दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेपाली काङ्ग्रेसका दुवै समूहका बैठकहरू गोप्य रूपमा चलिरहेका छन्। दुवै समूहका तर्फबाट एक पक्षले केपी ओलीलाई फकाउने, एक पक्षले माधव कुमार नेपाललाई फकाउने खेल चलिरहेको छ। को फकिने हुन्? केपी ओली र माधव नेपाल मध्येमा कसलाई नेपाली काङ्ग्रेसले फकाउन सफल हुने हो, त्यो केही दिनभित्र जानकारी स्पष्ट भइहाल्ला। संसदको बैठक आह्वान गरिएको छ। यो बैठक बर्खे अधिवेशनको रूपमा अथवा बजेट अधिवेशनको रूपमा पनि चर्चित छ। यो बैठकमा वार्षिक नीति र कार्यक्रम सरकारले प्रस्तुत गर्नेछ र त्यो नीति र कार्यक्रम पारित गर्नुपर्नेछ संसदबाट। यदि नेपाली काङ्ग्रेसले अवरोध गर्न चाह्यो र त्यसमा माधव कुमार नेपाल प्रयोग हुन गए भने नीति र कार्यक्रम असफल हुने बढी सम्भावना छ, किनभने माधव कुमार नेपाल सँगसँगै जनता समाजवादी पार्टीका उपेन्द्र यादवहरू पनि घिसारिने सम्भावना देखिएको छ। नीति र कार्यक्रमसँगै बजेट समेत पारित गर्ने कुरा आउँछ। फेरि बजेट प्रस्तुति सँगै बजेटमा छलफल र त्यसपछि बजेट पारितको अर्को चरण संसदमा चल्छ। बजेट पारित गर्न सकिएन भने पनि सत्ता ढल्ने सम्भावना हुन्छ। माधव कुमार नेपाल र उपेन्द्र यादव यी दुवैले यदि प्रचण्ड नेतृत्वको सरकारबाट कोल्टे फेरे र नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर अगाडि बढ्ने योजना बनाए भने प्रचण्ड नेतृत्वको सरकार सङ्कटमा फस्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा माओवादी केन्द्र यी दुवै अहिलेकै सत्तालाई यथावत रूपमा अगाडि बढाउने प्रयासमा छन्। अहिलेसम्म नेकपा एमाले पनि सत्ता परिवर्तन गरिहाल्ने खेल र चासो देखाइरहेको छैन। तर नेपाली काङ्ग्रेसका केही नेताहरूले नेकपा एमालेलाई जसरी पनि सत्ता सहयात्रीको रूपमा अगाडि बढाउने कसरत गरिरहेका छन्। केपी ओलीसँग गोप्य संवादमा नेपाली काङ्ग्रेसका केही नेताहरू पनि लागिरहेका छन् भने केही नेताहरू माधव कुमार नेपाललाई फकाउने, फुलाउने आश्वासन दिने काममा लागिरहेका छन्। माधव नेपालले केही दिन अगाडि सार्वजनिक रूपमै अभिव्यक्ति दिनुभएको थियो, म अथवा माधव कुमार नेपाल प्रधानमन्त्री बन्छ भन्ने थाहा पाएर त्यो आशंका गरेर निकै जल्न थालेका छन्। जलुन, जति जल्छन् जलुन, जल्नेहरूलाई जल्न दिनुपर्छ, दनदनी जलुन। यो माधव कुमार नेपाल जस्तो 15 वर्षसम्म नेकपा एमालेको नेतृत्व महासचिवको हैसियतबाट हाँकेको नेताले बोलेका यी शब्दहरू कति शोभनीय छन्, कति अशोभनीय छन्, दर्शक महानुभावहरूले आफै विश्लेषण गर्ने विषय हो यो। तथापि माधव कुमार नेपालको यो अभिव्यक्तिले एउटा सन्देश भने के दिएको छ भने स्पष्ट रूपमा नेकपा एमालेलाई जलन भइरहेको छ, किनभने माधव कुमार नेपाल प्रधानमन्त्री बन्न गइरहेका छन्। माधव कुमार नेपालले भन्न खोजेको कुरा यति हो, नेकपा एमालेका नेताहरू जलुन, जति जल्छन् जलुन, दनदनी जलुन। माधव कुमार नेपालको अभिव्यक्ति यो बाहेक अरू छैन। संसदमा 10वटा सिट छन्। 10वटा सिट मात्र रहेको पार्टीको नेता, जसको पार्टी संसदमा राष्ट्रिय पार्टीको रूपमा मान्यता प्राप्त समेत गरेको छैन, संवैधानिक प्रावधान अनुसार राष्ट्रिय मान्यता प्राप्त पार्टीले मात्र संविधानका निश्चित धाराहरू अन्तर्गत देशको प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न सक्ने हुन्छ। तर माधव नेपालसँग अहिले क्रियाशील भइरहेको संविधानको धारा अन्तर्गत माधव कुमार नेपाल प्रधानमन्त्री बन्ने ठाउँ छैन। तर उहाँ आफै भन्नुहुन्छ माधव कुमार नेपाल प्रधानमन्त्री बन्छ भनेर जलन भइरहेको छ। यो खालको अभिव्यक्तिले स्पष्ट गर्छ अहिलेको वाम बाहुल्यताको समीकरणलाई ढाल्नको निम्ति कुनै पनि बेला माधव कुमार नेपाल नेपाली काङ्ग्रेसको प्रयोगमा आउने बलियो सम्भावना देखिरहेको छ। उहाँ स्वयंले यो सम्भावनालाई सङ्केत गरिरहनु भएको छ। यदि अहिलेको समीकरण ढल्यो भने त्यसको परिणाम के हुने हो, यो सबैभन्दा महत्त्वपूर्ण विश्लेषणको विषय हो। यो विषयतर्फ माधव कुमार नेपाल यदि गम्भीर बन्ने हो भने, उहाँमा कम्युनिस्ट आन्दोलनप्रति थोरै मात्र पनि स्नेह छ भने, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने थोरै पनि चाहना छ भने अथवा देशमा समाजवाद लागू गर्ने उहाँमा अलिकति पनि चाहना छ भने आफूले पढेको, आफूले अध्ययन गरेको र जीवनभर आफूले राजनीति गरेको दर्शनप्रति उहाँमा अलिकति पनि लगाव छ भने संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवाद र संविधानका विभिन्न धाराहरूमा लिपिबद्ध भएका समाजवादसँग जोडिने खालका प्रावधानहरू कसरी कार्यान्वयन गर्ने, माधव कुमार नेपालले नेकपा एमालेसँग बार्गेनिङ गर्ने विषय यो हो। माओवादी केन्द्रसँग माधव कुमार नेपालले बार्गेनिङ गर्ने विषय यो हो। यी विषयहरूमा यदि माधव कुमार नेपालले बार्गेनिङ गर्ने हो भने माधव कुमार नेपाल देशको सच्चा वामपन्थी नेताको रूपमा जनताले स्वीकार गर्ने कुरा हुन्छ। तर माधव नेपालको गन्तव्य अत्यन्त उल्टो बाटोतर्फ गइरहेको छ। केही दिन अगाडिसम्म उहाँले सुदूरपश्चिम प्रदेशमा मुख्यमन्त्री नपाउने हो भने म गठबन्धन भत्काइदिन्छु भनेर धम्की दिने गर्नुभएको थियो। त्यो धम्कीलाई थान्को लगाउन नेकपा एमालेका केपी ओलीले माधव कुमार नेपालका उम्मेदवारलाई मुख्यमन्त्रीमा सहमति जनाउनुभयो। सहमति जनाएर त्यहाँ मुख्यमन्त्री एकीकृत समाजवादीका तर्फबाट नियुक्त भइसकेको पनि अवस्था छ। यसरी यो वातावरण बनेर गइरहेको अवस्थामा माधव कुमार नेपालले जसरी पनि वाम गठबन्धनलाई, वाम समीकरणलाई भत्काउने कुत्सित मनसायका साथ नेपाली काङ्ग्रेसका नेताहरूसँग गोप्य बैठक गरिरहनुले उता नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि के हो त, न्यु खोजेकै हो, म पनि देखाइदिउँ भन्ने परिस्थितिमा डोर्याइरहेको छ। यदि त्यो अवस्थाको सृजना भयो भने सबैलाई केपी ओलीले देखाइदिने बलियो सम्भावना छ। यदि नेपाली काङ्ग्रेस र नेकपा एमालेको बीचमा गठबन्धन भयो र काङ्ग्रेस र एमालेको नेतृत्वको सरकार बन्यो भने अरू साना साना भुरा राजनीतिक दलहरूको अवस्था के हुने हो? यसतर्फ सबैभन्दा गम्भीर बन्नुपर्ने को हो? सबैभन्दा गम्भीर बन्नुपर्ने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले हो। कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने चाहना छ कि छैन? यदि त्यो चाहना छ भने कुन तरिकाले कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ? काङ्ग्रेसलाई सत्तामा पुर्याएर कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सक्छ? काङ्ग्रेसलाई सत्तामा पुर्याएर समाजवादी आन्दोलन अगाडि बढ्न सक्छ? काङ्ग्रेसलाई सत्तामा पुर्याएर राष्ट्रिय स्वाधीनताको शिर ठाडो गराउन सकिन्छ? काङ्ग्रेसलाई सत्तामा पुर्याएर जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सकिन्छ? यी सबै प्रश्नहरूको जवाब स्पष्ट रूपमा आउँछ, सक्दैन, सक्दैन, सक्दैन। त्यसो हो भने अहिले जनताका आवश्यकताहरूलाई सम्बोधन गर्न सबैभन्दा सङ्कल्पित भएर लाग्नुपर्ने शक्तिहरू को हो? वाम शक्तिहरू हो। वाम शक्तिहरू बाहेक अरू कसैले पनि जनताका समस्याहरूलाई सम्बोधन गर्ने चाहना व्यक्त गर्न सक्दैन। जनताप्रति सबैभन्दा बढी जवाबदेही हुनुपर्ने शक्ति को हो? वाम शक्ति हो। वाम शक्तिको नेतृत्व गरिरहेका अहिलेका राजनीतिक खेलाडी नेताहरूले वाम शक्तिलाई धराशायी बनाउने अथवा वाम शक्तिलाई सङ्गठित बनाएर अगाडि बढ्ने, यसतर्फ गम्भीर बन्न जरुरी छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीचको रेस नेपाली काङ्ग्रेससँग निकट कसरी बन्ने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूलाई कसरी रिझाउने, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थमा नेपाललाई कसरी कोपभाजनमा पर्ने, यो नेपालको प्राकृतिक सम्पदाहरूमा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको स्वार्थलाई यहाँ कसरी चलखेल गर्न निम्त्याउने, यस्तै खालमा कसरत भइरहेको अवस्थाले देश दुर्घटनातर्फ गइरहेको छ। जनताले यही कारणबाट वैकल्पिक राजनीतिक शक्ति खोजिरहने काम भइरहेको छ। कता जाने नेपाली जनता? वाम शक्तिले निराशा पैदा गराउने काम गरेपछि वाम शक्तिको पछि नेपाली जनता लागिरहन्छन् भन्ने कुरा छैन। वाम शक्तिबाट नेपाली जनताले चाहेको के हो? जनताको चाहनालाई सम्बोधन गर्न वाम शक्तिहरू, वाम नेताहरू सङ्कल्पित भएर लाग्न जरुरी हुन्छ। यदि वाम पार्टीका नेताहरूले जनताका आवश्यकतालाई सम्बोधन गर्नतर्फ ध्यान दिँदैनन् भने जनताको बाध्यता हुन्छ वैकल्पिक शक्तिको रोजाइ। यसपटकका उपचुनावको रूपमा भएका बझाङको प्रदेश 1 र इलामको निर्वाचन क्षेत्र 2, यी दुईवटा चुनावहरू एक किसिमबाट मिनी आम निर्वाचन जस्ता भए। उपचुनाव भए पनि मिसन 84 को एउटा ट्रायल जस्तो भएको छ। यो ट्रायलमा जनताले वाम पार्टीहरूलाई नै रुचाएका छन्, वाम पार्टीहरूलाई नै रोजे। पहिले नेपाली काङ्ग्रेसको सिट रहेको बझाङको प्रदेश 1मा अहिले नेकपा एमालेलाई जनताले रुचाए। नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले छुट्टा छुट्टै उम्मेदवारी दिँदा पनि नेकपा एमाले विजय हासिल गर्यो। कारण के हो? यो माधव कुमार नेपालजीले सबैभन्दा बढी समीक्षा गर्नुपर्ने विषय हो। उहाँले पार्टी फुटाएर नेपाली काङ्ग्रेसलाई सत्तामा पुर्याउने जुन गलत काम गर्नुभयो, जुन गलत निर्णय गरेर अगाडि बढ्नुभयो, त्यो जनताले रुचाइरहेका छैनन् भन्ने कुरा इलाममा पाएको एकीकृत समाजवादीको पक्षमा खसेको मत र बझाङमा पाएको एकीकृत समाजवादीको पक्षको मतले स्पष्ट सन्देश दिएको छ। यति राम्रो सन्देश पाउँदा पाउँदै पनि अझै पनि नेपाली काङ्ग्रेसको पुच्छरै समातेर बैतरणी पार गर्न सक्छु भन्ने खालको सोचाइ यदि माधव कुमार नेपालजीले लिनुहुन्छ भने यो समाप्तिको बाटो हो। तर त्यहाँ बलियो शक्तिको रूपमा झलनाथ खनालले नेतृत्व गर्नुभएको समूह प्रस्तुत भइरहेको छ। झलनाथ खनालको नेतृत्वमा रहेको एकीकृत समाजवादी भित्रको समूहले अहिलेको गठबन्धनलाई निरन्तरता दिनैपर्छ, यो गठबन्धनलाई ढाल्नै हुँदैन, अहिलेको समीकरण टिकाउनुपर्छ भन्ने सोचका साथ झलनाथ खनाल मरिमिटेर लाग्नु भएको छ। एकीकृत समाजवादीमा 10वटा सांसदहरूको सिट छ, त्यही पार्टीभित्र दुई धार छ। त्यो पार्टीलाई एक ढिक्का बनाएर अगाडि बढ्न सक्नुभएको छैन माधव कुमार नेपाल। अनि उहाँले खोजिरहनु भएको छ प्रधानमन्त्री बन्ने चाहना। प्रधानमन्त्री बन्नको निम्ति वाम राजनीतिक दलका नेताहरूलाई रिझाएर यदि सम्भव हुन्छ भने त्यसतर्फबाट बाटो खोज्नु स्वाभाविक मानिएला। तर नेपाली काङ्ग्रेससँग सहकार्य गरेर आफू केही महिना प्रधानमन्त्री बन्नको निम्ति फेरि नेपाली काङ्ग्रेसलाई सत्ताको बागडोर सुम्पिएर नेपाली काङ्ग्रेसको तर्फबाट फेरि विगत कालमा भएका राष्ट्रघाती क्रियाकलापहरू, जनघाती क्रियाकलापहरूलाई निरन्तरता दिएर देशलाई फेरि पनि भड्खालोमा हाल्ने काम यदि माधव कुमार नेपालबाट भयो भने राजनीतिक रूपमा समाप्ति हुने बाटो त्यही हुनेछ। माधव कुमार नेपालजीले यति बेला निकै विवेक पुर्याएर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने सोच बनाउन जरुरी छ। एकातिर समाजवादी मोर्चाको नेतृत्व गर्नुभएको छ। समाजवादी मोर्चाको उद्देश्य के हो त? समाजवादको योजनामा जान चाहने सबै पार्टीहरू, वामपन्थी पार्टीहरू, गैर वामपन्थी पार्टीहरू, गैर वामपन्थीहरू पनि समाजवादको गन्तव्यतर्फ जान तयार हुन सक्छन्। समाजवादी मोर्चा निर्माण गरेर त्यो मोर्चाको नेतृत्व गरेको नेताको विवेक नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेर अगाडि बढ्ने भन्ने जब चिन्तनको विकास हुन जान्छ, यो के समाजवादको गन्तव्यलाई पछ्याउने दृष्टिकोण हो? तपाईले देशलाई समाजवादको गन्तव्यतर्फ लैजाने प्रतिबद्धता व्यक्त गरेर अगाडि बढ्नुभयो भने तपाईलाई प्रधानमन्त्री बन्नेको देख्दा त जो सुकै पनि खुसी हुने कुरा हुन्छ। किन जल्छन् कोही पनि? कोही जल्दैनन्। यदि प्रधानमन्त्री बन्ने चाहना माधव कुमार नेपालमा छ भने त्यसतर्फ चिन्तन बनाउन जरुरी छ। होइन भने नेपाली काङ्ग्रेससँग सत्ता सहकार्य गरेर प्रधानमन्त्री बन्ने अनि देशलाई विदेशी शक्ति केन्द्रहरूको क्रीडास्थलको रूपमा विकास गर्ने हो भने अर्को पटकको चुनावसम्म समाप्तिको बाटो हो। त्यो समाप्तिको बाटोतर्फ माधव नेपालले गन्तव्य नरोज्नुहोस्, यो शुभेच्छापूर्वक सुझाव हो। आगे माधव कुमार नेपालजीलाई चेतना भया। हस्, नमस्कार। म निमकान्त पाण्डे।